नमस्कार सबैजनालाई। Bom dia, olá, bom dia, good morning. मैले पोर्चुगलबाट भिडियो बनाउँदैछु र किचनबाट भिडियो बनाउँदैछु। मैले चाहिँ आज माछा फ्राई गरेको छु। यहाँको ओरिजिनल माछा हो यो, होइन, समुद्रबाट मारेर लिएर आएको माछा हो। हेर्नुहोस् माछा कसरी फ्राई गर्ने। माछा फ्राई गर्ने आज एकदम, हामी चाहिँ विकली माछा खान्छौँ होइन, त्यही भएर माछा कसरी फ्राई गर्ने भनेर माछा फ्राई गर्दैछु। यो हेर्नुहोस्, माछा फ्राई गर्दैछु। माछा, यो माछा हो, यसलाई मैले तातो तेलमा फ्राई गर्दैछु। Fish, this is fish, okay. यसलाई चाहिँ फिस फ्राई गर्दैछु। अनि त्यसपछि यहाँ यो माछाको टोकरी हो। हेर्नुहोस्, यो माछा हो, यसलाई मैले फ्राई गर्दैछु आज। तपाईँहरूले कहाँ कहाँबाट हेर्नुभएको छ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र युट्युब च्यानल चाहिँ फलो गर्दै जानुहोला। र मैले तपाईँहरूलाई युरोप कसरी एप्लाई गर्ने, युरोपको बारेमा पनि मैले धेरै कुराहरू भन्दै आएको छु। तपाईँहरूले फलो गर्नुहोस्। तपाईँहरूलाई जति मलाई फलो गर्नुहुन्छ त्यति चाहिँ अपडेटहरू चाहिँ म तपाईँहरूलाई सेयर गर्दै जान्छु। युरोप ट्राई गर्दै हुनुहुन्छ भने आउनुहोस्। युरोप धेरै रमाइलो ठाउँ छ। युरोप फ्युचर बनाउने ठाउँ हो, युरोप भविष्य बनाउने ठाउँ हो। त्यसैले भविष्य बनाउने ठाउँलाई माया गर्नुहोस् र एप्लाई गर्नुहोस्। 20,000 30,000 खर्च गर्नुहोस् युरोपमा बसेर, क्या खाडीमा बसेर भने पनि युरोप आउनु 20,000 30,000 भनेको तपाईँहरूको 2 महिनामा तपाईँहरूले उठाउनुहुन्छ त पैसा। त्यसैले युरोप भनेको एकदमै राम्रो ठाउँ छ, त्यसमा आउनुहोस्। हौसला बढाउनुको लागि चाहिँ मैले तपाईँहरूलाई यो भिडियो बनाएको हो। फ्यामिली हेर्नुहुन्छ, खाडीमा बस्नुभएको छ, खाडीमै जिन्दगी कटाउनु भएको छ भने बिल्कुलै पनि त्यो गलत काम नगर्नु होला। खाडीमा कटाउने लाइफ, तपाईँको जिन्दगी खाडीमा बनाउने जिन्दगी चाहिँ तपाईँ युरोपमा बनाउन सक्नुहुन्छ। त्यसैले युरोप आएर आफ्नो लाइफ फ्युचर बनाउनुहोस्। त्यसैले सबैलाई शुभकामना, welcome छ सबैजनालाई। Bye bye.